एउटा काम गर्नु त केही जान्दैन, तर आफूले गर्नु त्यो चुप बसेको हुन्छ।
काम छ ल, काम छ। हजुरको काम राम्रो राम्रो राम्रो।
साथीहरू मैले चाहिँ च्याउ यहाँ पकाउँदैछु। हाम्रो चुल्हा चाहिँ फेरि साथीहरू यस्तै हुन्छ होइन। हाम्रो कान्छाको बर्थडे अरे 200 भेला पार अरे पैसा। फेरि दादाहरूले दिएको होइन नि फेरि, बो मैले दिएको, दादाहरूले त पठाइदिएको छ र यहाँ।
पैसा ही पैसा हो गया।
कान्छाको बुड्डे पार्टी खाउँ है त।
के गरौँ के गरौँ, पैसा त छ नि।
खास यसरी बाँड्नुपर्छ मै।
पछि मै नै हुँदैन नि।
गरेपछि के पसिना हेर न। त्यो चाहिँ एकछिन तान्दा कसो भयो? ले त सकिनँ।
यता पनि देखाइदिनु न भोलितिर।
च्याउ चाहिँ कति खान्छौ?
म यति।
त्यति। हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। अनि अङ्कल र म चाहिँ जङ्गलतिर जाँदैछौँ भाँडा बोकेर च्याउ खोज्नु। खोज्नु होइन, मैले यहाँ देखिरहेको छु क्या च्याउ, त्यही भएर हिँडेको। ऊ त्यहाँ छ हौ। देउले च्याउ होइन त त्यो, हिँड्नु त टिप्नु। यता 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 यता, यो यहाँ देउले नि होइन। अब यसलाई भरे लगेर खतरा दामी खानुपर्छ, लड्नु होला है।
म त लड्दैन, तिमी त लड्थ्यौ। मेरो त यहाँ गोठीले खान्छ।
हो नि त त्यो कि।
हो,
अब म हिजो त्यो देखेको भए अङ्कल
हिजो तेरो देखाउनु चाहेको छैन। म यहाँ परसँग जानु पऱ्यो भन्दै थिएँ, परसँग
कहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो जङ्गलमा च्याउ ऊ भइहालेछ नि अङ्कल, किरीले खाइहालेछ नि।
भिडियो गरेको
हुने रहेछ त, यता खोज्दा पनि हुन्थ्यो होला अङ्कल।
पछौटे उतातिर त भेटिँदैन, पल्लोपट्टि हो हुने छैन।
हाम्रोतिर देउले होइन निभु भन्छ हाम्रो मजातिर
अनि हो त भन्छ त हामीले हाम्रो भाषाबाट,
देउले, यता चाहिँ देउले
यो छेत्री भाषाबाट देउले
दामी छ।
नलाग्यो भन्छ त।
यो लास्टै मिठो हुन्छ मुन्टासँग पनि। दामी छ, कस्तो राम्रो उम्रेछ, ठुल्ठुलो पनि होइन, ठिक्क है।
भेट्दैसम्म आएन। ठिक्कको खाने बेला भइहाल्छ त। भोलि बिहानसम्म त यो सबै किरा लागिसक्छ।
अझै त लागिरहेको रहेछ।
भाँडा साँडा ल्याऊँ कि?
मिठो चिज अप्ठ्यारोमा फल्छ अरे नि त, लड्नु होला है।
ए जाति ठिकै परेछ।
एकचोटि लड्नु भए त कन्टेन्ट दामी हुन्थ्यो।
भरोसा जस्तो पोल्टी खेल्थ्यो बाजा होइन।
मिठो चाहिँ चिज अप्ठ्यारोमा फल्छ अरे साथीहरू, देख्न सक्नुहुन्छ साँच्चै अप्ठ्यारोमा फलिरहेछ। कति धेरै झ्याम्म पलाएछ
एकै ठाउँमा पलाउनु नि त ग्यापै।
यो फेरि मिसा उम्रेकोमा मात्रै उम्रिन्छ नि त। टिप्नु एक भाँडा भइसक्यो। यो च्याउ र के के पो खानु हुँदैन एकैचोटि अङ्कल?
च्याउ मासु दुध दही नखानु भन्छ
ए अस्ति नै त हामीले त एकचोटि खायौँ नि।
हो र? खै नखानु भने त्यहाँ बुढापाकाहरूले।
ल साँच्ची हाम्रोमा त आज मही पो पार्ने त।
हुन्छ, यो मात्रै खानु कि कहिले
यो पनि खानु मन लाग्छ, मही पनि खानु मन लाग्छ। ओ मासु भयो भने मासु पनि खानु मन लाग्छ, सबै खानु मन लाग्छ एकैचोटि।
होइन, त्यसो भन्थ्यो कहिले।
अटेन नि
तिम्रो बोक्ने छैन,
गोजीमा लाउनु।
मनमा के फरक त?
यस्तो भित्रतिर हेरेको सेतै रहेछ।
2500 पुगेर आउँछ त भनेको।
राम्रो।
त्यता पनि देखाइदिनु न भोलितिर।
हाम्रो बाख्रा उता देख्यौ एक दुईवटा? ए ल साथीहरू, एक भाँडा च्याउ टिपेर हामी लागेछौँ कटेजतिर। अब यसलाई भरे खतरा पकाएर खाने हो। ऊ हाम्रो ड्याड्स माथि गोरु लिएर आउँदै रहेछ। ड्याड्स हेर न माथि गोरु बाँध्न। कानमा लाउनु न अङ्कल, एउटा कानमा लाउनु यसरी फुल एउटा।
यस्तो गरेर कहाँ देखाएको तिम्रो?
खतरा रहेछ। हजुर कहाँ हुन्छ?
यो त कोइलेको च्याउ रहेछ हौ, फक्रै रहेछ।
पर पर आएर नै फलेको रहेछ हौ।
च्याउ हो
बाहिर ल्याउनु न, बाहिर बार्नु के, अनि तपाईँ लाने होइन?
किन बाँड्नु?
मासु जस्तै भाग लाउनुपर्छ हौ।
ल भाइ
कस्तो दामी फलाएछ ठ्याक्क देउले नि हो नि यो।
देउले नि
हा अबि कहाँ हुन्छ त्यसरी, मासुभन्दा महँगी पो हो त।
काठमाडौँमा कति रुपियाँ किलो छ? आज यस्तो कोपीलाई दामी हुन्छ।
वाउ, तपाईँलाई धेर भयो नि त, तपाईँलाई धेर भएन त, तिनजना त हो तपाईँहरू।
यो यति
त्यति लानु
साटौँ
लु
प्लास्टिक यहाँ एकदम हुन्छ भित्र प्लास्टिक प्लास्टिक ल्याउनु।
प्लास्टिक लु भाग लगाइसक्यो हामीले चाहिँ। प्लास्टिक छैन अङ्कल, भाँडा थालमा लानु है, थालमा। सुसी साथीहरू, अहिलेको भेटेको च्याउ लगेर चाहिँ अब हामी घर जाँदैछौँ, बहिनी र म च्याउ टिप्नु।
कहाँ गएको अघि? अझै लाउनु पर्दैन त, अझै लाउनु पर्दैन त।
अझै चाहिँ कहाँ छ त ल्याउनु?
के पो दाना क्या
कस्तो दाना?
निस्पति
निस्पाती? ऊ बाजेले पो ल्याइदिनु भएको त निस्पाती त,
धेरै भन्नु पर्दैन त।
भोलि ल्याउला।
त्यति बेला अस्ति ड्युटी जाँदाखेरि धेरै लाग्थे, अङ्कललाई त लाग्दैन होला नि।
अनि लाग्दैन।
ल
अनि यहाँ च्याउ बोकेछ, च्याउ चाहिँ हामीले 3 भाग लगाएको, यति यति भागमा पऱ्यो। अनि यो चाहिँ मम्सलाई रौवा, यो चाहिँ मेरो पसलको पैसा। अनि यहाँ छ फुच्ची। यो बोकलै
यो त पकाउँछु होला।
यता ल
बुद्धि
बेरियो, त्यसो गर्नुहुन्न, बट आफै खुल्छ त्यो।
यसो गरौँ।
यता देखाउ त, यता देखाउ न, यस्तो घोप्टाएर यिनीहरूले खिचे।
अब यस्तो
यता हेर्दैनछ नि त, उँधो आँखा चाहिँ यता हेर न। लु हिँड ल, खिचिसकेँ हजुर।
भयो।
के अरे यो भनिदेऊ त?
च्याउ
च्याउ हो, मनपर्छ क्या तिमीलाई?
मनपर्छ नि मलाई त, यस्तो मात्रै मनपर्छ अनि यस्तो पनि मनपर्छ।
कति खाने त आज भात?
म चाहिँ थोरै थोरै हान्छु, यति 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 मात्र।
कति देखाउ त, देखाउ त। पितिकै खोइ कति दियो अरे?
च्याउ चाहिँ अनि म
च्याउ चाहिँ कति खान्छौ?
यति
त्यति? हिँड लु, हिँड राख लु।
खिचेको। अब राम्रो र राम्रो यसो गरौँ है त।
अब माथि घरमा त्यसो गर्नु, लडिहालिन्छ नि त्यसो गर्दा त नि। हिँड लु, आउनु भइसक्यो के? हात गलो
अब यति गरौँ।
ल, टाउकोमा बोकेर हिँड, लड्छ नि फेरि। हामी चाहिँ जहिले साथीहरू यसरी राति हिँड्छौँ, फुच्ची र म। यो छैन भने म एक्लै हुन्थ्यो होला। यो पनि घरिघरि नापिन्छ होला के। ल साथीहरू, हामी घर आइपुग्यौँ। लु न हिँड।
त्यति नै।
तँले तेरो भिडियो कसले गरिदिन्छ त? थोरै न तेरो गरेको छुइनँ मैले। बस्न त नि अनि तेरो मर्जी। पारिसक्यो? ओहो
भर्खर लुरुङ्ग खाएर
ए खान्छ दिन्न हौ त ममलाई।
छोड्दै जान्छ,
ए पक्रेको?
छोड्दैन। लुकिराख्ने बसाएर यहाँ।
अँ उसलाई कम त खुसी हुँदैन, रक्सी सार्नु चाहिँ फेरि। उता भित्तामा रहेछ। तल छैन, माइला अङ्कलले अलिकति लानुभयो, तलको त्यो उसले मागेर अलिकति लानुभयो त्यो ऐको।
कसले? ड्राइभरले?
मैले टिपेर ल्याएको थिएँ अनि किन दिएको त मागेपछि?
मागे त दिनु परेन।
अँ त
खुट्टाले पर धकेल न उसलाई, ठेकिरहँदैछ यो। अलिक
अलिक गुवाई गुवाई तान्नु।
त्यो माथि नबट्याक न, हो त्यसरी सिधा।
म त बटार्छु नि खालि
बुनु उठाउनु पर्दैन अब दादाले पार्नु थालेपछि। सुरुमा त मजै हुन्छ, पाता गल्नु थालेपछि चाहिँ
बटार्ने भयो।
त्यहाँ हेर्नुहोस् अब कसरी पार्ने मोही, देख्नुभयो कस्तो मजा सुनिन्छ हौ।
बाबुले तक्लिफ गर्दैन।
ड्याड चाहिँ बाहिर। कति टाइम लागेको थियो अस्ति? भोलि बर्थडे साँच्चै? ए बिर्सिहाल्छ, पोहोर पनि खाएको त बर्थडे त।
भोलि कान्छोको बर्थडे के खाने?
उको कान्छालु च्याउ लाउनु, च्याउ अब च्याउ नै खानु, भोलि बर्थडे रहेछ। त्यो
81वटा चक्लेट।
बाबु हो
81वटा चक्लेट।
81वटा?
चक्लेट ल्याइसक्यो अघि बर्थडेलाई।
ए भनेपछि भोलि कान्छाले 200-400 रुपियाँ कमाउने भयो।
धेरै नलैजाऊ सोध्यो बाबु, अलिकति गाह्रो।
त्यति नै हो। ल हिँड्नु, त्यो बोकेर बुनु हिँड्न ल किचनमा, तरकारी पकाउनु पर्छ। छैन हौ दादाले खानुभयो होला नि। होइन धुनुपर्छ, त्यसो गर्नुहुन्न। भात पाकिसक्यो हो। सरसरी पकाउने साथीहरू, अहिलेको लागि चाहिँ अलिक आपत आपतै छ, अहिलेको लागि छुट्टी राखौँ, फेरि फेरि भेटौँला होइन बहिनी? खास यसरी बाँड्नुपर्छ मै। त्यो पनि झन् झन् चुटिन आँट्यो क्या डोरी। अघि त अघि
चुट्टिएको छैन अहिले त। है त झन्डै चुट्टियो।
एउटा अर्को डोरी चुटेर आइडिया लाउनु परेको छ यसरी।
काम छैन भन्दैछु मैले, एउटा काम गर्नु त केही जान्दैन, सब आफूले गर्नु त्यो चुप बसेको नि।
काम छ ल, काम छ हजुरको काम। राम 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 राम, के गर्नु र, यति गरेको अब ठुलो मान्छे भइगयो।
अब त हुनु आँट्यो होला।
अस्ति बुढी हुँदैन है भन्दै थियो,
यस्तो पनि हुँदैन रहेछ।
त्यस्तो होइन अर्को पाउँछ क्या,
लु गरेर आफै
माथि थियो अर्को यत्रो रहेछ नि त गोरु बाँध्ने डाम्ला।
अनि त खाइहाल्छ होला नि।
होइन यिनीहरूभन्दा अलिक ऊ हुन्थ्यो होला नि त।
यो पनि त्यो, यो पनि यो जस्तै न नि।
हुँदैन, खाइहाल्छ, सागरले खाइहाल्छ क्या।
कति साह्रो तानेको भन्छ फेरि तान्दा पनि। कति भयो खै, कति ढिलो भन।
भएको छैन,
तातो पानी लाउनु हो।
पिसाएपछि मै नै हुँदैन नि।
गरेपछि के पसिना हेर न, त्यो चाहिँ एकछिन तान्दा कसो भयो? ल त सकिनँ।
फुल्यो गुको बासना त्यो बल्ल बल्ल भइसक्यो मही के
पहिले बङ्गको सामान के खाइछ त सय हराउँछ।
त्यो अर्काको सामान चाहिँ के गर्छ मागेपछि?
कसको अर्काको त्यो मोही पारे त्यो
त्यो अब फोहोर बनायो फेरि त्यहाँ मैले धोएर ल्याएको।
कराई बिल पर बिलियो होला, कराई बिलियो। राम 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 साथीहरू, मही पारेको हेर्नु गएको कराईको हाले त्यस्तो छ यो। अब यहाँ छ त, यहाँ ड्याड्स ममको रमाइलो छेड पल एकछिन हेरेर आएको के साथीहरू, यस्तो रमाइलो हुन्छ नि त बुढाबुढीको हेर्नु।
भयो। हजुर के भन्नुभयो?
साथीहरू मैले चाहिँ च्याउ यहाँ पकाउँदैछु।
अनि म खाने
हाम्रो चुल्हा चाहिँ फेरि साथीहरू यस्तै हुन्छ होइन। यहाँ अब दिनमा 100 थोक जति पाक्छ होला। यहाँ च्याउ पकाउँदैछ, च्याउको चाहिँ अब हल्का पानी आउँछ, त्यो सुकिन्जेल पकाउनुपर्छ। अनि यहाँ आलु फ्राई, अनि यहाँ कान्छा चाहिँ ड्राई भइसक्यो। मम्सहरू चाहिँ मही पारिसक्नु भएको छैन, आज ल्याङ भयो क्या डोरी चुटेर। अनि हाम्रो च्याउ पाक्दैछ साथीहरू, हाम्रो च्याउ चाहिँ रेडी भइसक्यो साथीहरू। अनि झाक्छ कान्छाले के गरेको थियो, एउटा टिपेर खानु न।
ल
दामी भएछ? भयो मम्मी? भएन अझै? ओहो के चाल पऱ्यो त,
बिसाउनु होइन मोहीलाई कतिपल्ट बिसाएर मोही पारेपछि बिसाउनु हुँदैन, बिसाएपछि मोही घुमाउनु गाह्रो हुन्छ।
गलेपछि के आरौँ त, दुईचोटि त छुट्टी ऊ भइहाल्यो।
अब निकाल्ने झन् फिस पो हुन्छ। लु भयो सानो
यस्तो र कल्लो मुही हुन्छ त्यति
कल्लो पनि भइँदैन, अनि त्यो घिउ हुन्छ त।
ए भइहाल्छ नि, अस्ति यस्तै निकालेको।
ल्याऊ त
बट्को ल्याउनु जान्छ, काँसको बट्को ल्याउनु त
अर्को चिसो पानी लाउनुपर्छ त्यो, अनि चिसो पानी लिएर काम अलिकति
कान्छा जग्गको पानी लिएर आउनु त।
हातले निकाल है,
म निकाल्थेँ।
निकाल न,
जसले पार्छ निकाल्नुपर्छ।
म निकाल्छु। तिमीले नि त पारेको, तिमी निकाल न।
मजाले पुरै घुमाउनु पहिला।
किन घुमाउनु पऱ्यो यसो गर्दा के हुन्छ?
चिसो छ पानी हो, चिसो छ पानी।
यो चाहिँ के हो त?
त्यो तातो पानी होइन मिसाएको।
कसले बिसायो? कति बोल्छ नदेखिन वरि
चिसो पानी निकाल्छ अलिकति परको।
परेन। तँ के गर्ने यहाँ? किन पानीमाथि पानी उँभो घिउ त
ओहो भएन भएन, के भएको यस्तो है, कलिलो भएर हो।
कलिलो भएर हो के हो?
धेर पराउनु त बुद्धि हुँदैन भन्छ भन्नुहोस्।
मैले गर्दा आज लात्तो
तरकारी पाएको मम्मी
के हुन्छ यिनीहरूलाई? पाकेर के गर्छ नि, खानुपर्छ नि अब।
क्या
के हो
किन
जसले हाँस्छ त आउनु के भयो?
हाँसेको होइन।
उसलाई केही थाहा भएको
के थाहा भयो त तिमीहरूलाई चाहिँ?
कान्छाले मम्मी भन्छ नि।
100 रुपियाँ त
साथीहरू बिहान भइसकेको छ, हाम्रो कान्छाको बर्थडे अरे 200 भेला पार अरे पैसा।
अब 100 रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ तिर्नुपर्छ।
म त झार लान्छु ल। अनि ममलाई दुईवटा चक्लेट दिएको पैसा माग्दैछ। आउनु त झार लगेर जाउँ। अनि हामी चाहिँ हिँडेको तल बिहान बिहान हँसाउँछ त कहाँ।
अब 100 रुपियाँ त्यो तिर्नुपर्छ। 100 रुपियाँको त स्कुलमा जानु तिर्नुपर्छ,
ए 100 रुपियाँ तिर्ने रहेछ, अनि 100 रुपियाँ मात्रै त आयो नि होइन।
जम्मा गर्नुपर्छ नि त स्कुलमा। सबैले जम्मा गरेको छ।
ए
अब म पनि आज गर्छु।
100 रुपियाँ बर्थडेको दिन जम्मा गर्नुपर्छ।
बर्थडेको दिन तिर्नुपर्छ।
ए
200 रुपियाँ,
भनेपछि कति 200 छ?
200 150 छ
150। अनि 50 रुपियाँ मात्रै रह्यो त।
यता 200 आउँछ नि त।
अनि चक्लेटको चाहिँ,
चक्लेट
अनि चक्लेट किनेको चाहिँ पैसा त्यो
कुन यो
ए अनुभवले चक्लेट किनिदिएको छ, किन पैसा मागेको त? या या या, आफ्नो बर्थडेको चक्लेट चाहिँ आफै खानुपर्ने। मैले तिनवटा खाइसकेँ, दुईवटा मात्रै। ल हाम्रो कान्छाको बर्थडे साथीहरू सबैले ह्याप्पी बर्थडे भनिदिनु होला। ह्याप्पी बर्थडे कान्छा, जन्मदिनको धेरै धेरै शुभकामना। आजको दिन चाहिँ हाम्रो कान्छा जन्मेको दिन साथीहरू सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। 200 मात्रै दिनु भन्नुभएको छ होइन?
हजुर।
अनि त्यो 200 रुपियाँ चाहिँ लगेर के गर्ने त?
खाने
सबै खाने? अहो, सबै खाने 200 रुपियाँ लगेर काटाकुटुक। नानाले चाहिँ के खा भन्नुभएको छ अरे?
लगेर खान्छस् देखा, म पैसा तिर्दिन्छु भनेको।
के खाने त रक्सी? 200 मात्रै दिनु भन्नुभएको छ होइन? 200 रुपियाँ फिर्ता, 300 रुपियाँ फिर्ता ल्याउनु त। कति कमाउनु भएको छ अरे बिहानभरि?
200 त छ होला।
200?
250 होला।
ल यो 500 राख्नु अनि 200 मलाई 300 फिर्ता दिनु त।
200 भयो, 300 त छैन, 50 रुपियाँ छ। 50 रुपियाँ छ, 200।
ल मलाई फिर्ता दिने त।
खै बाँच्नु आउँछ मलाई त।
त्यो फेरि दादाहरूले दिएको होइन नि फेरि, बो मैले दिएको, दादाहरूले त पठाइदिएको छ र यहाँ।
पैसा ही पैसा हो गया। 1000 पाए, ए 500 भयो त।
कति रुपियाँ भयो गर्नु त?
750।
750 भयो?
500, 600, 700, 40, 50, 750 भयो।
हाम्रो गाउँतिरको बर्थडे यस्तै हुन्छ।
अब पर गएर चक्लेट किन्नुपर्छ।
कहाँ?
स्कुल लानु।
पर अर्को खालको चाहिँ पाउँदैन।
पाउँछ। स्कुल मेरो गाउँमा चाहिँ पाएको छु मैले त।
के पाएको?
डट।
कसले दिनुभयो?
मैले अझै टेक्नेटिक डट छ।
अनि सबैले ह्याप्पी बर्थडे भन्नु के त?
भनौँ न, उल्टोपट्टिबाट।
यसो गर्दै पर्दा ह्याप्पी बर्थडे टु you भनेर आज यसपालि त चक्लेट मात्रै बारेर होइन?
चक्लेट मात्रै बाँकी। अब म कति लान्छु? 400 पैसा लान्छु, अरू सबै मम्मीले दिन्छ।
400? बर्थडेको चक्लेट खाइदिउँ नि त।
350 रुपियाँ छ। अनि 400 मैले लगेँ। यो तिर्ने, यो चटपटे खाने, अनि एउटा यो सानो खाने।
के अरे?
सानो खाने यो। पानीपुरी एक एकवटा चाउचाउ खाने, अनि फुटी खाने।
ए।
ठ्याक्क पुग्छ पैसाले।
कति सयको भएको त्यो?
त्यसो भन्यो भने त मम्मीले मारिहाल्छ, 400 मात्रै लान्छु। मम्मीले राख्नुहुन्छ। त्यही भएर मलाई चिन्तित छ के, के गर्नु के गर्नु, पैसा त छ नि, मम्मीले मारिहाल्छ। त्यो चाहिँ मेरो होइन फेरि, 100, 200, 300, 400, 200 राख्छु। 500 रुपियाँ राख्छु।
कहाँ लिएको? किन? तिमीहरूको गाडी त डेन्जर रहेछ, त्यहाँ पस न एकजना। पस्नु मिल्दैन?
मिल्छ।
यहाँ त्यो गाडीमा पस्नु मिल्दैन? बस नि त अनि कुदाउ।
कस्तो मिल्दैन?
पस त। ए, ओहो हो, मजाले कुदाउ न बिस्तारै, कुद्दो रहेछ त। लु गाउँको ओरिजिनल बाइक गाडी ट्र्याक्टर। लु म लड्छु अहिले। यस्तो छन् कि उसलाई फेरि हात्ती चाहियो अरे। यहाँ लिएर आउनु त पर्स। त्यही छ हौ, फाल्टै छ हौ, 500 त्यही छ।
त्यो 1000 लगाऊ।
600 लागिसक्यो, अझै उसलाई 1000 चाहियो अरे।
अब यो मम्मीलाई दिन्छु, अरू सबै खान्छ। 200, 300, ल के गर्नु? अब गएर केटाहरूलाई पार्टी खाने, अब म पनि खाने।
पार्टी चाहिँ के के हो?
चटपटेहरू, पानीपुरी त्यस्तो हुन्छ नि।
हामीलाई चाहिँ पार्टी हुँदैन त। हामी घरको मान्छेहरूलाई चाहिँ पार्टी हुँदैन।
भरे आउँछु, भरे आउँछु, नानाले मलाई भनेको छ, म खुवाउँछु।
ल कान्छा चाहिँ लाग्यो घर, अब स्कुल जान्छ अरे, स्कुलमा फेरि पार्टी खुवाउने अरे केटाकेटीहरू। आज भोलि त के। ल साथीहरू, अब पनि म लागेँ घाँस काट्नु। अब घाँस काटेर चाहिँ फेरि भुचीलाई स्कुल पठाउनु पर्ने, गाह्रो छ। पठाउनु मात्र होइन, पुऱ्याउनु पो पर्छ त। पठाउनु भए त अर्कै कुरा हो नि त, पुऱ्याउनु लानुपर्छ। भिडियो चाहिँ म हिजोकोमै जोड्दैछु, बिहान पनि अलिअलि भिडियो बनाएको छु नि त। अनि हिजोको भिडियो खासै धेरै छैन, थोरै थोरै चाहिँ अलिअलि यसो भ्याउँदा भ्याउँदा बनाएको। अनि हाम्रो कान्छेको बर्थडे स्पेसल चाहिँ हाम्रो यस्तो हुन्छ यहाँ। अब अरू भएको भए त केक सेक काटिन्थ्यो, पोहोर पनि काटिदिएको। अनि आज चाहिँ हाम्रो स्पेसली चाउचाउ अन्डा खाने, दिउस्यु यसो त्यही हो साथीहरू। हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ, नगर नजिक नै। अनि यहाँ चाहिँ 10वटा अन्डा, 10वटा 20वटा अन्डा लगाइसकेको छ नि उसिन्ने। बिहान भिडियो बनाएको छु नि त अलिअलि त, त्यसैमा जोड्ने हो साथीहरू। ननिकाल्नु न के, एकैचोटि भरे निकाल्नुपर्छ। अन्डा उकाउनुपर्छ क्या सबैजना।
मम्मी, मम्मी त्यो सानो बनाउनु, यहाँ भिडियोमा फेरि डिस्कस हुन्छ। पानी बिना जीवन, पानी बिना जीवन।
ए बुढो पोखिएन म।
नजिक लिएर गर्दा नि
यहाँ आज हाम्रो चाउमिन पाक्दैछ
एकदम बर्थडेको
मेरो बर्थडेको लागि गाइज। मेरो आज बर्थडे हो।
कसले दिएको त्यो पनि भनिदिनु।
मलाई समीक्षा नाना र आन्टीले दिएको।
अनि यो चाहिँ खासमा कसको चाहिँ खाएको त?
यो त मैले खासमा त भाउजूको।
होइन हौ, आन्टीको खाएको कि नानाको खाएको त?
ए यो खासमा मैले खानु चाहिँ आन्टी खाएको, अब भोलि फेरि नानाको।
ए है, अनि बर्थडे त आजै सकिन्छ। अनि बहिनी स्ट्यान्ड लिएर आऊ त।
सकिँदैन भोलि नानाले भोलि जे खाने खा भन्नुभएको छ नि त।
कहाँ राख्यौ? 6 8 9
चाउचाउ कतिवटा पकाउनु भयो?
यो पनि छु।
म पनि उकाउनु। चाउचाउ हाम्रो वाउ। यहाँ भाउजू
चहलको पनि हेला गर्छ,
ल बुनु फेरि आइदिएर यार।
के पनि हुन्न। लु
ठुलो बिल्लु
यहाँ ल्याउ त,
ऊ तँ मलाई देऊ स्ट्यान्ड।
खै ल्याउनु कान्छ अगाडिबाट गर्नु, तपाईँ पनि अन्डा उकाउनु न त।
अन्डा आउँछु म।
रेडी साथीहरू, हाम्रो चाउचाउ अन्डा चाहिँ ल
केमा खाने थालमा खाने कि बर्कोमा?
थालमा। खै कता गयो कान्छे?
कान्छे ऊ बाहिर ऊ लाग्दैछ।
कान्छा आउनु है।
बिहान बिल्लु ठुलो बिल्लु बिल्लु ल्यायो के खान्छ?
चिउरा र दुध।
ए अँ
चिउरा र दुध
त पनि चिउरा र दुध खाए, मा नखाए चाउचाउ पिरो हुन्छ।
ल यो
लक्ष्य खाएकै छैन कोही।
ए त खाने? ए
मातेर लडिँदैन।
बनाइदिइ सक्छ खानु?
मातेर लडिन्छ?
सक्दैन?
कहिलेदेखि मातेर लड्नु थालिस् त?
अनि अघि त उयो गर्ने
कसरी थाहा पाइस्?
लड्यौ? अनि मातेको छैन?
मातेकै छैन।
त्यसो भए म माग्छु त्यहाँ मेरो गिलासमा लौ।
मातो भयो नि।
मात्यो भने म त लड्छु नि, तिमी लड्।
नलौ त मिठो हुन्न।
खाइसक्छस् त? राम्रो कुन घुरी पनि लाउँछस् हौ?
होइन।
लो भरे फेरि अस्ति जस्तो होला नि। ल सबिना
म त्यत्रो धेरै हुन्छ खायो भने अन्डा
मम्मी खानु रे।
खाएन? अन्डा मात्रै खायो?
तपाईँ पनि बसिहाल्नु न, त्यो अहिले लाउनु के
म एउटा पोस्ट गरिहाल्छु।
खै म गरिदिन्छु।
त्यसलाई
राम्रो त्यत्रो चाउचाउ खाइसक्छु त म।
खाऊ।
बहिनी दादाको बर्थडेको पार्टी पो त यता,
कान्छाको बर्थडे
कान्छाको बुड्डे पार्टी।
बर्थडे बर्थडे भयो त पार्टी होइन नि त।
अँ। ए।
पार्टी आएर त खाएको त अस्ति तिम्रो भएन?
पहिले।
अँ, तिम्रो जस्तै।
भोलि पनि आउँछ मेरो।
भोलि होइन, अब फेरि अर्को वर्ष। ए बिउ खाइसक्छ? सक्दैन।
थोरै मात्रै खानु।
थोरै मात्रै खाने। यसलाई रक्सी देऊ न बोल्नु।
पिङ्की।
फेरि गर्दा।
फर्काउला बिस्तारै खाने, यो त अर्को जस्तो हुँदैन।
गरिदिन्छ। पछाडिबाट कुट्नु पर्ला मान्छे, नाकबाट निक्लिन्छ फेरि।
नाकबाट निक्लिनु त होइन कि सास पो फेर्नु सकिँदैन त।
अँ, बिस्तारै खान हौ।
अन्डा त मलाई अझै चाहिन्छ।
अझै चाहिन्छ, उसिनेर खानुपर्छ अझै। कस्तो भयो त बोल्नु कान्छाको बुड्डे?
मिठो भयो।
कस्तो भयो त? हाँ बहिनी?
तेरो भागमा त्यति हो, त्यति नै हो।
मिठो हो।
हामी चाहिँ नखानु ल।
धेरै मिठो कि ठिक्क मिठो भयो? ए, तिमीहरूलाई चाउचाउ त खुब मिठो लाग्छ नि।
आज भात पनि नखाएको होला नि, मिठो हुने भयो भने।
कान्छाको बुड्डे पार्टी खाउँ है त, कान्छी आन्टीको स्पोन्सर एकदम।
दिलीपबाट कतातिर धरोस् खै हते।
दुई लाइक, दुई लाइक यसमा।
त्यो जहिले पायो तहिलेको फोटो नहाल्नु न है, मान्छेले हेर्छ।
चारतिरको
यो चाहिँ लाग्छ है मैले।
चित्त बुझाउनु, मन राख्नु।
यो पार्टी खुवाउनुलाई पो फोन गरेको छ कि।
कान्छा भिडियो भिडियो बनाउँदै खाँदै।
खान्छस् चाउचाउ?
छिटो आउनु छिटो, पहिला कहाँ छिटो खाए रोक्नु पऱ्यो।
लु, मैले तिम्रो पनि बनाइदिएँ, तिमी पनि खाऊ गम कि गम।
पिङ्की बाहिर।
लु। पिङ्की, यो पिङ्की ला बाहिर जा पिङ्की। छे, यो पिङ्कीको पियोरा चाहिँ।
रम।
म चाउमिन पुग्यो, अन्डा जाने।
यहाँ पनि छ है एउटा।
के अन्डा?
म दुईवटा भन्दा खाँदिनँ।
अन्डा।
म
पुग्दैन त, हातले पो दिनु थाल्यो।
लप्पा लप्पा लप्पा। मलाई भाउजूले जस्तो काट्नु आयो नि सबै तपाईँले सिकाएर। तपाईँले सिकाएर मलाई काट्न आयो।
नुका जाऊ खाने। कान्छा सेलाइरहेको हौ।
नानालाई दिन्छु म।
भिडियो बनाउँदै खाएको।
है।
नखानु हुँदैन, सुत्नु पनि सक्नुभयो।
यसो सुतोस्। अब पर गएर सुत नि, एकचोटि यहीँ सुत्छ अरे। म त पर सुत्छु, निन्द्रा लाग्दैन यहाँ त। पर हावा आउँछ होला र।
कम्ती मजा हुँदैन पर।
ए कान्छीको लोभ मात्रै हो कि अब खाएन ऊ।
बिस्तारै है, अड्काउला है बहिनी।
बिउले खाँदा।
सर्काउँछ।
बिउले खाँदा अँ बिउ खाऊ, बिउ अर्किन्छ है, सर्काउँछ है, पिरो छ।
त्यसरी कहिले काँचो आउनु हुँदैन चाउचाउ त। खाइदा हो।
त्यो खाइसक, त्यो खाइसक, अनि डिउ खाऊ। डिउ खानेमा म दिन्छु। खाने।
ज्यान खान्छ होला यो त। खाने? खानु हुँदैन। सबैजनालाई धन्यवाद भन्दै बाई बाई साथीहरू, फेरि भेटौँला।